जीवसा भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज यहाँहरू समक्ष भेटनरी फिल्डमा व्यापक रूपमा प्रयोग हुने औषधि फेनबेन्डाजोलको चाहिँ जानकारी लिएर एउटा भिडियो लिएर आएको छु। यो फेनबेन्डाजोल भनेको के हो? फेनबेन्डाजोल एउटा जुकाहरूको विरुद्ध, खास गरी गोलो जुकाहरू विरुद्ध प्रयोग गर्ने औषधि र एउटा जियार्डिया भन्ने एउटा परजीवी हुन्छ त्यसको विरुद्ध चाहिँ प्रयोग गर्नुहुन्छ। फेनबेन्डाजोल एउटा जेनेरिक नाम हो। जस्तो यो चित्रमा हेर्दै हुनुहुन्छ, पानाकोर भनेको ट्रेड नेम हो, फेनबेन्डाजोल भनेको जेनेरिक नेम हो। यसको कम्पोजिसन 150 एमजीमा, 150 1500 एमजीमा, झोल 25%मा यो विभिन्न फर्ममा आउँछ र यो tablet, bolus, suspension, powder, paste यो धेरै किसिमबाट चाहिँ जुन छ नि फेनबेन्डाजोल चाहिँ बजारमा उपलब्ध हुने गर्छ। यो विभिन्न किसिमका जनावरहरूमा गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, सुँगुर, कुखुरा सबैमा फेनबेन्डाजोलको जुन छ नि व्यापक रूपमा प्रयोग हुन्छ। र आजको भिडियोमा चाहिँ विभिन्न पशुहरूमा जस्तो चाहिँ घोडामा प्रयोग गर्नु पर्यो भने नि घोडाको पिनवर्ममा, एस्ट्रोङ्गालेसमा चाहिँ प्रयोग गर्नु भने 5 mg प्रति किलो तौल अनुसार चाहिँ 5 दिनसम्म घोडामा प्रयोग गर्नुपर्छ। त्यस्तै यदि चाहिँ एस्क्यारिस छ, गोलो जुका चाहिँ एस्क्यारिस देख्यो भने त्यसमा चाहिँ पारा एस्क्यारिस भन्छ, 10 मिलिग्राम प्रति किलो तौल अनुसार चाहिँ 5 दिनसम्म घोडामा दियो भने मात्रै यसले प्रभावकारी देखाउँछ। त्यस्तै गाई भैँसीमा चाहिँ प्रयोग गर्दाखेरि 5 देखि 7.5 mg प्रति किलो तौल अनुसार चाहिँ यसको प्रयोग गर्नुपर्छ र यसले चाहिँ दिनमा एकपटक युज गर्दै हुन्छ। यो फिते जुकाको लागि पनि यतिको उपयोग हुन्छ। अहिले बाख्रा पालन व्यापक रूपमा छ। बाख्रामा प्रयोग गर्दाखेरि 5 मिलिग्राम प्रति तौल अनुसार 3 दिनसम्म बाख्रालाई फेनबेन्डाजोल दिनुपर्छ र यो स्ट्रेटेजिया हुकवर्महरू पनि काम गर्छ। जस्तै बङ्गुरमा दिनु पर्यो भने 5 मिलिग्राम प्रति किलो तौल अनुसार चाहिँ जुन छ नि यसलाई चाहिँ 3 दिनसम्म बङ्गुरमा दिनुपर्छ, एक दिन मात्रै दिएर हुँदैन। अब कुकुरमा कुरा, कुकुरको चाहिँ हामीले ज्याडिया र चाहिँ जुकाको प्रयोग गर्ने, एस्क्यारिसहरूमा प्रयोग गर्ने हो भने यसलाई चाहिँ 50 मिलिग्राम प्रति किलो तौल अनुसार चाहिँ 3 दिनसम्म प्रयोग गर्नुपर्ने छ। र यसको निदानको लागि हामीले चाहिँ जुन छ नि गोबरको परीक्षण गराएर मात्रै यसको प्रयोग गर्यो भने बढी प्रभावकारी देखिन्छ। अर्को यसको प्रयोग जियार्डियामा पनि गर्न सक्छौँ। जियार्डियाको लागि एउटा किट आउँछ, यसको प्रयोग चाहिँ हामी चाहिँ निदानको लागि गर्छौँ। यदि काठमाडौँतिर हुनुहुन्छ भने हाम्रो भेटनरी हस्पिटल झम्सीखेलमा छ, जीवछ भेटनरी हस्पिटल, या चितवनमा पनि छ। यहाँ किटको प्रयोगबाट यहाँले आफ्नो चाहिँ कुकुरमा जियार्डिया छ कि नै छैन जाँच गर्न सक्नुहुन्छ। अब बिरालो र चाहिँ कुकुरमा चाहिँ ब्याउने अवस्थामा चाहिँ प्रेग्नेन्सीमा चाहिँ फेनबेन्डाजोलको चाहिँ प्रयोग गर्नु भएन। धेरै सेफ्टी मार्जिन छ, त्यसको बावजुद पनि गर्नु हुँदो रहेछ। अर्को कुरो चाहिँ बङ्गुरमा चाहिँ प्रयोग गर्नुहुन्छ भने 3 महिनाको गाभिनमा नगर्ने र कुखुरामा जुन छ नि प्वाख झार्ने बेलामा चाहिँ फेनबेन्डाजोलको प्रयोग नगरिदिने। यसको बढी मात्रामा प्रयोग गर्दाखेरि यसको असर देखिन्छ, मुखबाट र्याल काट्ने, भोमिट हुने, डायरिया हुने र कलेजोमा चाहिँ नै सबै औषधि मेटाबोलिजम हुने गएकोले अत्यधिक मात्रामा प्रयोग गर्नु हुँदैन। आजको सन्देश के हो भने नि गोबर परीक्षण गरेर र उचित मात्रामा मात्र फेनबेन्डाजोलको प्रयोग गर्नु भने प्रभावकारी हुन्छ। धन्यवाद। Good day.